방이 डडप 창문을 열었습니다. झ्याल खोलेको थिएँ। झ्याल खोलेको थिएँ। 방 भने चाहिँ के हो त? कोठा डडट झ्याल खोलेको थिएँ। कोठा डडट 큽니다 ठुलो छ। कोठा ठुलो छ भनेको त्यसैले चाहिँ झ्याल खोले हो त। कोठा ठुलो भएर के झ्याल खोल्ने कुरै भएन। 쌉니다 सस्तो छ भने कोठा सस्तो छ त्यसैले झ्याल खोलेको। 날씨가 좋습니다 मौसम चाहिँ राम्रो छ। डडट 이 많습니다 맑습니다 डडट चाहिँ सफा छ भने मौसम राम्रो छ, डडट सफा छ। के सफा छ होला त? नुन सफा छ, हिउँ सफा होला त? 밤 रात सफा छ भयो भएन, आकाश हो नि त। ल ल के के नामहरू दिएको छ चौथो पाठमा? सजिला पाठहरू छन् है, त्यस्ता गाह्रा पाठहरू छैनन्, एकदम इजी पाठहरू छन्। हामीले चाहिँ पहिलादेखि नै इपिएस टपिक लेभलमा चाहिँ पढ्दै गरेको हुनाले त्यति गाह्रो चाहिँ हामीलाई नलाग्ला, जहाँसम्म सजिलैसँग टपिक लेभल 2 पास गर्न सकिन्छ। यो 물 भने चाहिँ पानी हेर्दा बोतल दिएको छ, 물 भन्छ यसलाई, थाहा छँदैछ होला। 비누 भने चाहिँ साबुन, 치약 भनेको चाहिँ मन्जन भइहाल्यो। 칫솔, यो सोल भने चाहिँ बुरुस है, सोल भने चाहिँ बुरुसलाई भन्ने गर्छ। 칫 भन्छ, 치 भने दाँत हो, यो दाँतमा चाहिँ बुरुस। 휴지 टिस्यु पेपर, 빵 भनेको पाउरोटी, 과자 भने चाहिँ कुकिजहरू भयो। अनि रामेन भने चाउचाउ भइहाल्यो, 계란 अन्डा, अनि अर्को चाहिँ 커피 भने चाहिँ कफी भइहाल्यो। त कस्तो चित्र छ कफीको, अलिकति ध्यान दिएर हेर्नु होला है। यहाँ बनाइदिएकै छ, यसो तलपट्टि छ, कुनै बेला चाहिँ सबै हुबहु चाहिँ नदिन सक्छ। अनि कोल्ला भनेको छ, कोल्ला कोका कोलालाई भन्ने गर्छ। 우유 भने दुध भइहाल्यो, यस्तो बट्टा हुन्छ दुधको। 추수 जुस भइहाल्यो। 과일 भने चाहिँ फल फ्रुट। अनि यतापट्टि 연습하기 भनेको छ, 연습 गर्ने रे क्या, अभ्यास गर्ने भनेको छ। के भनिदिएको छ? 장소와 관계 있는 단어를 찾아 동그라미 S를 그려 보세요. यसो गर्नुहोस्, यसो गर्ने। 장소 관계 있는, 장소सँग सम्बन्धित अथवा स्थान जनाउने शब्दमा चाहिँ खोजेर चाहिँ गोलो गर भनेको। अब गोलो गरौँ त हामी, यो लेखाइमा आउँछ है परीक्षामा। टपिक लेभल 3 यदि हामी पढ्ने भने चाहिँ 3 को लागि चाहिँ 3 पछाडि लेख्ने कुराहरू आउँछन्, लेख्नमा त्यसमा चाहिँ आउन सक्छ। अनि फटाफट हेरौँ त, यो धेरै समय नलगाउँ। कहाँ छ? 사무실 एउटा यो भइहाल्यो। अरू के छ? 세탁소 भनेको छ, हेरौँ त, 세탁소 भइहाल्यो। अरू 은행 यहीँनिर छ है। अनि के छ अरू? 서점 कहाँनिर छ 서점? ल ल ल, खोजौँ खोजौँ खोजौँ। ल 박물관 हेरौँ त, 박물관 भनेको थाहा छ? के हो 박물관 भनेको? सहकारी सङ्ग्रहालय, म्युजियमलाई भनेको। अनि 서점 यहाँ रहेछ है। अरू के छ? सिजाङ भइहाल्यो त, सिधै होइन, सिजाङ। अनि ल यस्तै यस्तै कुराहरू। अब छिमी भनेको चाहिँ भएन, खिछा भन्छ। खिछा भइहाल्यो त्यहाँ हेर त, यो खिछा आयो, रेल स्टेसन भनेको खिछा। 동생 चाहिँ भाइ भइहाल्यो, भएन, 여동생 बहिनी हो। हजुर, 부엌 भने भान्साकोठा कहाँनिर छ? 부엌 कहाँ छ? पोय 동생기 भने त भएन नि। ल यति पनि धेरै हो के, होइन? ल ठिक छ, पत्ता लगाउने मिनिङहरू पत्ता लगाउनुपर्छ, मिनिङको लागि हो खासमा त। ल 서핑 어디에서 해요? सपिङ कहाँबाट गर्ने त? सपिङ हामी कहाँदेखि गर्ने होला? सपिङ कहाँबाट गर्ने हेरौँ त। यो के दिएको छ भने चाहिँ यसमा यो सौल सिटीको बारेमा दिएको छ। यो 동대문 राखेको, 동대문 एउटा सिटीको नाम हो, सस्तो बजार। एक्सटाइल भन्छ, एक्सटाइल, मेक्सटाइल भन्छ। के के नाम राखिदिएको छ? थुसान टावर भन्छ, थुसान टावर भनेको छ। यो मिल्ली ओरे भन्छ, के के सबै ठाउँहरूका नामहरू दिएको छ।
यो चाहिँ सपिङ गर्ने मार्केटहरू, सपिङ गर्ने ठाउँ हो। कोरियाको मुख्य सपिङ गर्ने ठाउँ, धेरैभन्दा धेरै सस्तो पाउने र सबभन्दा बढी सपिङ गर्ने ठाउँहरू यी छन्। यी मध्येबाट चाहिँ यो थोङदेमुन भनेको अझै म्युजियम पनि भएको, बजार पनि भएको, सस्तो बजार पनि भएको ठाउँ हो। यो चाहिँ अब साउल नजिक पर्ने गर्छ, साउलमै पर्ने गर्छ भनौँ। के भनिदिएको छ र त यो यहाँ कसरी जाने त? यहाँ लेखिदिएको छ जाने कुराहरू। के भनेको छ? 지하철 1호선 भनेको छ। 지하철 1 नम्बरको, 1 नम्बर रुट 타고 चढेर अथवा चढ्ने र 동대문 역에서 내리면 동대문 स्टेसनमा झऱ्यो भने उसले भने 펼쳐지는 쇼핑의 천국 भन्छ। त्यहाँ चाहिँ सपिङको लागि 펼쳐지 भनेको छ। यो त स्टेसनको नाम अथवा कुनै ठाउँको नाम हुनुपर्छ। 펼쳐지 भनेको चाहिँ त्यो ठाउँ हो, एउटा ठाउँ लोकेसन भनेको। सपिङको लागि 천국 भन्छ, एकदम एप्रोप्रिएट अथवा सपिङको लागि चाहिँ रमाइलो ठाउँ अथवा राम्रो ठाउँ। त्यसमध्येबाट 동대문को कुरा गरेको छ। 동대문에서는 최신 भने चाहिँ एकदमै लेटेस्ट भनेको है, लेटेस्ट राम्रो राम्रो खालको। 유행의 옷과 신발, लेटेस्ट खालका चलेका एकदमै 유행 भनेको चाहिँ फेमस, के भन्छ यसलाई चाहिँ भाइरल भन्छ नि, एकदमै भनौँ न चलेका र फेमस भयो, एकदमै सबैले चाहिँ रुचाएका। 유행하다 भने चाहिँ भाइरल हुनु भन्ने हुन्छ, फेमस हुनु भन्ने हुन्छ। 유명하다 सुन्नु भएको छ? 유명, फेमस, लोकप्रिय, एकदमै लोकप्रिय पपुलर खालका कपडा र 신발 जुत्ताहरू, 구두, पार्टी सुहरू, 등은 इत्यादि चाहिँ 저렴한 सस्तो, 가격에 सस्तो खालको मूल्यमा चाहिँ 살 수 있어요, किन्न सकिन्छ। 한국을 대표하는 कोरियालाई चाहिँ मुख्य अथवा जनाउने खालको, चिनाउने खालको 길거리 भन्छ। 길거리 음식 भनेको चाहिँ यो चाहिँ स्ट्रिट फुडलाई भनेको। 길거리 음식 भनेको स्ट्रिट फुड। स्ट्रिट फुड भनेको चाहिँ जस्तै यतापट्टि ठेलाहरूतिर पानीपुरी, गोलगप्पा, चाउमिन, चाउचाउहरू बेच्ने गर्छन् नि, त्यसै गरी कोरियामा पनि बेच्छ। त्यो चाहिँ अलग्गै राखिदिएको हुन्छ। परम्परागत बजार एकदम एकदमै त्यसलाई सुन्दर तरिकाले बेच्ने गर्छ। फोहोर हुने, माटो ढुटो, हावा लाग्ने केही पनि त्यसो समस्या हुँदैन। सबै कुरा व्यवस्थित तरिकाले बनाएको हुन्छ। न त्यहाँ माटो उड्छ, न धुलो उड्छ, न केही उड्छ, न गाडीबाट ढुइँ चलाउने गरेर चाहिँ धुवाँ उठ्छ। गाडी चाहिँ ग्यासबाट चल्ने हुन्छन्, इलेक्ट्रिक गाडीहरू हुन्छन्, पोल्युसन भन्ने कुरा शून्य हुन्छ। स्ट्रिट फुडलाई चाहिँ 길거리 음식 भन्ने गर्छ। मजाले एकदम व्यवस्थित तरिकाले मिलाएर राखिदिएको हुन्छ। यहाँ सडकको छेउमा ठेलाहरूमा चाहिँ राखिदिएको हुन्छ, खानाहरू हुन्छन्। र अर्को छ 신나는 공연, एकदमै रमाइलो खालको, 신나다 एकदम ह्याप्पी खालको 공연। 공연 भने थाहा छ, कन्सर्टहरूलाई भन्ने हो। 신나는 공연도 즐길 수 있는 동대문으로 가봅시다. एकदमै रमाइलो खालको लाइभ कन्सर्टमा रमाउन सक्ने गरी 동대문तिर गई हेरौँ अथवा 동대문मा गई हेर्नुहोस्। 봅시다, 가봅시다, गई हेरौँ भनेको। तपाईँ चाहिँ अब खिलखरीमा खिलखरी खानुहुन्छ, खिलखरी 음식 चाहिँ खानुहुन्छ अथवा रमाइलो खालको कन्सर्टहरू हेर्नुहुन्छ भनेपछि 동대문मा गई हेरौँ भन्ने कुरा गरेको छ। 동대문 जाने भने हो, त्यहाँबाट सपिङ पनि गर्ने, खानापिना पनि खाने भनेको छ। ल, 5 नम्बर त्यत्तिकै छ है। यसमा अब लिसनिङको छ। लिसनिङ चाहिँ हामी एक दिन एकमुष्ट रूपमा हेरौँ। सजिला खालको लिसनिङ छन्, गाह्रो छैनन्। त्यो सुनेको कुरा छान्ने भन्ने छ धेरै ठाउँमा। क्वेसन के अरे पाठ नम्बर 5 हेरौँ त, सजिलो पाठहरू चाहिँ गाह्रो छैन। यस पछाडि बिस्तारै बिस्तारै 10 पाठदेखि उतापट्टि अलिअलि अलिअलि गाह्रो आउँछ। त्यति बेलासम्म मजाले पढ्दै गरौँ। के हो 상태 भने? अवस्था। यो अक्सर गरी विशेषणमा प्रयोग गरिन्छ। अवस्था राम्रो हुनु, खराब हुनु, धेरै हुनु, थोरै हुनु, अनि खुसी हुनु, दुखी हुनु, गाह्रो हुनु, सहज हुनु, यिनीहरू चाहिँ अवस्थाहरू हुन्, 상태हरू हुन्। यसमा चाहिँ पढ्नुपर्ने कुरा छ 한국어 표기मा हामी के पढौँला भनेपछि 감정과 상태 भन्ने पढ्ने। 감정, मुड, फिलिङ्स, अरू के त नि भावना, र 상태 भने चाहिँ अवस्था। फिलिङ के छ, अवस्था के छ? फिलिङ भनेपछि मनोभावहरू भन्ने हो। दुःख हुनु, खुसी हुनु, रमाइलो हुनु, थकित हुनु, चिन्तित हुनु, होमसिक हुनु, एकोहोरो टोलाउनु, यी कुराहरू चाहिँ 기분 감정भित्र पर्ने गर्छन्। 상태 भने चाहिँ अवस्था, थकित भएको अवस्था, अघि नै भनिहालेँ मैले अवस्थाहरू। अनि त्यो चाहिँ हामी यसमा पढौँला यो पाठमा। र अर्को चाहिँ टपिकको बारेमा छ। 짧은 글을 सेबु नेयोङ फाकागी भन्छ। चाल्बुन, यो चाल्बुन खुल भने चाहिँ साना साना खालका हरफहरूलाई अथवा अनुच्छेदलाई भनेको हो। सेबु नेयोङ भने त्यसको चाहिँ मुख्य विषयवस्तु फाकागी भने चाहिँ पत्ता लगाउने अथवा त्यसलाई चाहिँ खोज्ने भनेको अथवा त्यसलाई चाहिँ रेखदेख हेर्ने भनेको। चाल्बुन खुल भने चाहिँ कोरियामा अलिकति फरक, यो टपिक लेभलमा अलिक फरक तरिकाले पढ्नुपर्छ हामीले। इपिएस टपिक लेभलमा चाहिँ हामी ठुला खालका अनुच्छेद र साना खालका अनुच्छेद भन्ने पढ्थ्यौँ। यसमा चाहिँ साना खालका अनुच्छेद, यो पाठमा साना खालको अनुच्छेद छ। त्यो सानो खालको अनुच्छेद फेरि 3वटा लाइनको मात्रै हुन्छ है, याद गर्नुहोला। चाल्बुन खुल भने चाहिँ सानो अनुच्छेदलाई भनेको हो। सानो अनुच्छेद अथवा छोटो अनुच्छेद भनौँ है, ट्याक्कै छोटो अनुच्छेद। सेबु भने चाहिँ त्यसको मुख्य भागको मुख्य विषय भनौँ, मुख्य विषयवस्तु भनौँ न। नेयोङ भने चाहिँ विषय हो, भाग। यो चाहिँ कसरी बुझ्नु पर्यो भने चाहिँ टपिक छान्नु पर्ने। एउटा अनुच्छेद दिएको छ, 3 लाइनको अनुच्छेद दिएको छ। 3 लाइनको अनुच्छेदको मुख्य टपिक के हो, त्यो टपिक अथवा मुख्य विषयवस्तु छान भन्ने। त्यो चाहिँ यो पाठबाट हामी सिकौँला। अलिकति अब गाह्रो खालको लाग्न फिलिङ हुन्छ, किनभने चाहिँ 3वटा लाइनको एउटा अनुच्छेद बनाएर दिएको छ। त्यो अनुच्छेदले तलपट्टि के चाहिँ भन्न खोजेको छ, 4वटा अप्सन छन्, त्यसको मुख्य नेयोङ छान्नुपर्नेछ। योभन्दा पहिले चाहिँ हामी छुजेगा अथवा आलमाजिन अवी भनेर पढ्थ्यौँ नि इपिएस टपिकमा। अवी छान्ने अथवा शब्दावली छान्ने 3वटा लाइनको अनुच्छेदले चाहिँ मुख्य गरी भन्न खोज्छ। जस्तै इक्जाम्पलको लागि म हिजो दोङदेमुन बजारमा गएँ, जाने बेलामा रेलमा गएँ, अनि स्टेसन चेन्ज गरेँ, फेरि अर्को रेल चढेँ, आउने बेलामा चाहिँ बसमा आएँ। यत्तिकै छ। अब यसको चाहिँ मुख्य सेबु नेयोङ चाहिँ के होला त? अप्सन भन्छु म, यातायात, सपिङ, अनि व्यायाम, अध्ययन। के को बारेमा भनेको छ? यातायातको बारेमा हो। त्यो 3वटा लाइनको एउटा अनुच्छेद पढेर त्यसको मुख्य अप्सन चाहिँ छान्नुपर्नेछ। त्यो चाहिँ हामी यो पाठबाट सिकौँला। र अर्को छ, यसमा ग्रामरको कुरा चाहिँ खासै दिएको छैन माथि। इन्सादोङ छुलगिगी भनेको चाहिँ इन्साको बारेमा भन्न खोजेको छ। इन्सादोङ छुलगिगी भनेको छ। छुल्किँदा भने रमाउने हो, खुसी हुने हो। खिबुनग्वा खामजङको कुरा, के अरे खामजङग्वा साङते भन्छ। खामजङ भने फिलिङहरू भयो, छुल्किँदा भनेर रमाउनु भन्ने कुरा छ। अब रमाइलो भावनाहरू, खुसी हुनु, दुखी हुनु, इन्साको कुरा नि गरेको छ यसमा। अब के के छ हेर्दै गरौँ त बिस्तारै। बिबिम्बाबी मासिसयो, स्वाद कस्तो छ त बिबिम्बापको, स्वादिलो छ र? ने आजु मासिसयो। त एकदम स्वादिलो छ, स्वादिलो छ। यसको भावना कस्तो, फिलिङ कस्तो छ त? खामजङ के भयो त? खुसी लाग्यो नि त, एकदम स्वादिलो छ भन्छ, अब ह्याप्पी भयो। अनि त्यसै गरी अर्को तलपट्टि हेरौँ। खालिम्सी के अरे खारिम्सी आगीगा छङमाल एप्पयो ने खोमावयो। खुसी भएको छ, तपाईँको बच्चा चाहिँ एकदम सुन्दर छ त। ओहो धन्यवाद है हजुर भन्छ। उसको फिलिङ्स चाहिँ एकदमै खुसी लाग्यो, खुसी फिलिङ गरेको छ, खुसी महसुस गरेको छ, किनभने बच्चा चाहिँ सुन्दर छ भनिदिएको छ। अनि हाङ्गुक 형용사는 어떤 것들이 있을까요? 한국어 형용사를 공부해 봅시다. Korean भाषामा चाहिँ विशेषण, 형용사 भने के त? विशेषण कस्ता हुन्छन् होला त? विशेषण कस्ता छन् होला? कोरियन भाषाको विशेषण अथवा कोरियन भाषामा विशेषण अध्ययन गरी हेरौँ। अब विशेषण अध्ययन गर्ने अघि नै भनेको थिएँ मैले, साङ्थे भन्ने बित्तिकै विशेषणको बारेमा भन्ने गर्छ। धेरै हुनु, थोरै हुनु, अवस्था के छ, काम धेरै हुनु, धेरै हुनु, अवस्था धेरै भयो भने चाहिँ विशेषण भयो। मन नराम्रो छ, 기분이 안 좋아요, मन राम्रो छैन, नराम्रो छ, विशेषण भयो। अनि त्यसै गरी खुफादा हतार हुनु, के अरे पारुदा फास्ट हुनु, विशेषण, विशेषता, अवस्था के छ, छिटो छ अवस्था। नमु फाप्पुदा व्यस्त हुनु, विशेषण, कस्तो छ त, व्यस्त छ, विशेषण। अब कोरियन भाषामा विशेषणको बारेमा चाहिँ यो पाठमा हामी कस्ता कस्ता विशेषण छन् त्यसको बारेमा चाहिँ हामी हेरौँ। जस्तै यहाँ हेरौँ त, मासित्ता भन्छ, मासिसयो भनेको छ। 한국어 형용사 표기 मासिसयो स्वादिलो हुनु।
स्वादिलो हुनु। के हो त यो? विशेषण हो नि है। स्वादिलो हुनु आएको छ नि पछाडिपट्टि, हुनु आउनु भनेको के त नि? पढाएको छौँ, जमानादेखि पढ्दै आएको छौँ। हुनु आयो भनेपछि विशेषण, नु मात्रै आयो भनेपछि क्रिया भन्ने हो। साङ्थे भनेकै त्यो अवस्था के छ, के छ खानाको अवस्था? निको छ, एकदम स्वादिलो छ। अनि मासप्ता, मासप सयो भनेको छ। मासप सयो भनेको के त? माधव सयो भन्नेलाई के भन्ने हो त? माधव सयो। यसरी पढ्नु, मासप सयो नपढिकन माधव सयो पढ्नुपर्छ। यसलाई चाहिँ मासिस सयो भनेर पढ्ने, यसलाई चाहिँ माधव सयो भनेर पढ्ने। फाच्छिममा स लगत्तै दायाँपट्टि अ आउँदा हामीले चाहिँ सलाई द पढ्नुपर्छ। यो पहिला नै पढाएको छौँ। अप्तासँग जोडिँदा अब अ नभइकन अप्तासँग जोडिँदा भन्ने मिक्स गरी अरूमा चाहिँ हुँदैन। फेरि यो अप्तासँग चाहिँ हाफसँगको कुरा गर्दाखेरि दुईटा क्लियर शब्दहरू, पर्फेक्ट शब्दहरू। मात भने के त नि? मात भने के हो? स्वाद। एउटा पर्फेक्ट शब्द हो कि होइन? पर्फेक्ट शब्द, पूर्ण शब्द भनौँ न है। अनि अप्ता भने के त नि? नहुनु। यो स लगत्तै दायाँपट्टि अ आयो भने चाहिँ यस्ता दुईटा पर्फेक्ट शब्द हुनु पर्यो। स लगत्तै दायाँपट्टि अ आउँदा सलाई चाहिँ हामीले के पढ्नुपर्छ त? द पढ्नुपर्छ। माधवता यसरी पढ्ने, ठिक छ? पर्फेक्ट शब्द हुनु पर्यो, फेरि ग्रामर जोडिएको हुनु भएन। यस्तै अब ग्रामर जोड्नु भएन। यस्तै यो अब यो स छ, भवेल छ भन्दैमा सलाई द पढ्ने होइन, फेरि यसलाई चाहिँ स नै पढ्ने, ओसी भन्ने हो। ल अब तलपट्टि हेरिदिउँ त, सबै यसमा विशेषण मात्रै छन् है, याद गर्नु होला। के भन्छ? खामजङवा साङथेरुल 표현하는 형용사를 공부해 봅시다 भनेको छ। के भनिदिएको छ? खामजङ भनेको के त नि? भावना। भावना र साङथे भने चाहिँ के त? अवस्था। 표현하는 भने चाहिँ जनाउने अथवा अभिव्यक्त गर्ने। अभिव्यक्त गर्ने विशेषण। 공부해 봅시다 के भन्छ अब? अध्ययन गरी हेरौँ, हेर्नुहोस् होइन, हेरौँ भनेको 봅시다 भनेको नि। अध्ययन गरी हेरौँ। जसले चाहिँ के जनाउँछ त? खामजङ र साङथे जनाउँछ, त्यस्ता खालका विशेषणलाई चाहिँ हामी अध्ययन गरी हेरौँ भनेको छ। विशेषण अध्ययन गरौँ फटाफट चित्र। यो सबै हामी चाहिँ अवी हुन् भन्ने कुरा बुझ्नुपर्छ। जस्तै उतापट्टि पढाएको छ नि हामीले अवी भनेर, इपिएस टपिकमा चाहिँ अवी भनेर पढाएको थियौँ। त्यसै गरी यहाँ चाहिँ अवी जस्तै छन्, तर अलिकति फरक नाम दिएको छ। एक नम्बर चित्रमा के छ है? डान्स गरेको छ। के भएर डान्स गरे? 재미있다 भन्छ, रमाइलो होइन, मजा आएको छ, पास भयो अथवा केही भयो होला। 재미있다 भने चाहिँ के हो त? रमाइलो हुनु, हुनु आएको छ। छोत्था भने चाहिँ के त नि? राम्रो हुनु विशेषण। अनि स्विप्ता भने चाहिँ सहज हुनु भन्छ अथवा सजिलो हुनु भनौँ। 1 + 1 कति हुन्छ? 2। गाह्रो छ कि सजिलो छ? सजिलो छ होइन? लु खाऊ, लु बनाऊ। अब अर्याप्त भयो होइन? अनि यतापट्टि चाहिँ मान्था भने धेरै, हेरौँ त कति धेरै छ, धेरै छ, मक्ख परेको छ, धेरै मानायो भन्दा धेरै छ भने। फिस्सादा, फिस्सायो, कति छ त नि त्यो? ओहो, के हो यो? के हो यो? डायमन्डको औँठी। कति छ? 1, 10, 100, हजार, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, अरे एट कति छ, कति छ? गाह्रो छ, त्यति सोच्नै भएन। छेमी, छेमी हप्ता भन्छ, नरमाइलो। रोइरहेछ हेरौँ त मुख, यो चाहिँ रोएको है, फेरि यस्तो दिन्छ नि। त्यो भनेको के हो त? रोएको अवस्था हो नि, यहीँ गरिरहेको छ, रोएको छ। छेमी अप्सर नरमाइलो छ, बोरिङ छ भनेको। अनि सिल्था भने चाहिँ घृणा गर्नु भनेको, ए no I don't like, no भनेको छ घृणा गर्नु। अर्याप्त अप्ठ्यारो हुनु, यो टाउकोमा कति ठुलो बोझ परेको छ। अर्याउ वयो भने फेरि यो वयो लाग्छ है, फेरि प हटाउने हो, अयो आयो आउँदा वयो हुन्छ, थाहा छँदैछ होला। छक्ता छ गयो, छक्ता थोरै होइन, कतिजना छ नि हातमा हेरौँ त, ए तेरि मुखै बिगार्दिएको छ। माथि हेरौँ त पुरै भरिभरि छ, तलपट्टि के छ? थोरै छ। यो माथिको टक्कै फान्देमाल हो है, ठ्याक्कै एकअर्काको फान्देमाल छ। अनि फिसादा सादा कति छ? डलर 5.0। अनि यो डायमन्ड हो त। ल अनि अर्को छ खुयप्ता, क्युट हुनु। खुय वयो भन्ने अय आयो जोड्दा व लाग्छ, थाहा छ होला हैन? थाहा छ। अनि मसित्ता भन्छ, मसित्ता भने एकदम ह्यान्डसम हुनु, कुल हुनु। एपुदा सुन्दर हुनु, एपयो। छालसेङ्गिदा दामी देखिनु, ह्यान्डसम देखिनु। अनि उतापट्टि चाहिँ आरुमदाप्ता भन्छ, एकदम रमणीय खालको हुनु भने चाहिँ खासमा चाहिँ प्राकृतिक सौन्दर्य हुनुलाई भन्ने हो आरुमदाप्ता, आरुमदावयो भनेको छ। ल टपिकतिर लागौँ त। टपिक आरपोगी भन्छ। टपिक चाल्बन खुरुल सेबु नेयोङ फाखा, साना खालका हरफहरूलाई चाहिँ त्यसको मुख्य विषयवस्तु बुझी हेर्ने भन्छ। जस्तै इक्जाम्पल दिएको छ यहाँनिर हेरौँ। फोगीवा खाची, फोगी जस्तै इक्जाम्पल जस्तै डडटे अथवा यो फिनखाने थोराखाल खाजाङ आलमाजिन गसल खोरसिप्सियो। अब हेरिदिउँ हामी इक्जाम्पल जस्तै खाली ठाउँमा मिल्ने कुरा छान्नुपर्ने छ। नालसिका छोसुम्निदा मौसम चाहिँ राम्रो छ। डडट ई मानसुम्निदा के अरे माक्सुम्निदा डडट चाहिँ सफा छ भने मौसम राम्रो छ, डडट सफा छ। के सफा छ होला त? नुन सफा छ, हिउँ सफा होला त? फाम रात सफा छ भयो भएन, आकाश हो नि त सफा हुनु। आकाश अनि खुरुम भने चाहिँ खुरुम बादल, अब बादल सफा र फोहोर भन्ने हुन्छ। आकाशको सफा र फोहोर, फोहोर त के अरे बादल लागेकोलाई चाहिँ अलिक बादल लागेको छ भन्छ, बादल लागेको छैन भने सफा छ भन्छ नि, त्यही भएर चाहिँ राम्रो छ मौसम। अनि अर्को पनि सही जवाब यसमा दिएकै छ है, इक्जाम्पल हो। फाङी डट छाङमुनुल यरसुम्निदा भन्छ, झ्याल खोलेको थिएँ भनेछ। फाङी डट छाङमुनुल यरसुम्निदा, झ्याल खोलेको थिएँ। झ्याल खोलेको थिएँ। फाङ भने चाहिँ के हो त? कोठा डट झ्याल खोलेको थिएँ। कोठा डट खुम्निदा ठुलो छ, कोठा ठुलो छ भनेको त्यसैले चाहिँ झ्याल खोले हो त। कोठा ठुलो भएर के झ्याल खोल्ने कुरै भएन। साम्निदा सस्तो छ भने कोठा सस्तो छ त्यसैले झ्याल खोलेको। थप्सुम्निदा गर्मी छ भने कोठा गर्मी छ हौ त्यसैले झ्याल खोले हो। सही छ भने मिल्छ होइन यो। अनि नोप्सुम्दा भने चाहिँ अग्लो छ, अब कोठा अग्लो छ त्यसैले झ्याल खोलेको मिल्छ र? मिल्दैन। कोठा चाहिँ गर्मी भएको हुनाले झ्याल खोलेको भन्ने जस्तो भयो क्या। अब यतापट्टि इक्जाम्पल छ हेसल भन्छ, समाधान कसरी गर्ने भन्ने कुरा सिकाएको छ उसले। अब समाधान कसरी गर्ने थाहा छँदैछ हामीले, के पढिराख्नु पर्यो र। 앞 문장에서 날씨가 좋다 라는 정보가 있으니 भन्छ। अगाडिपट्टिको वाक्यमा चाहिँ मौसम राम्रो छ भन्ने खालको वाक्य अथवा जानकारी चाहिँ भएकाले थुई मुन्जाङेसनन् पछाडिको वाक्यमा चाहिँ हानुरी माक्ता आकाश चाहिँ सफा हुनु वा खाथी इत्यादि जस्ता हुइवा कुवा त्योसँग 관련된 सम्बन्ध भएको नेयोङी विषय 자연스럽게 स्वाभाविक रूपमा इ어져야 하겠지요 जोडिनुपर्छ नि होइन त भन्ने कुरा गरेको छ। 자연스럽게 भने चाहिँ सम्भवतः अथवा स्वाभाविक रूपमा भनेको है। नयाँ शब्द आएको छ 자연스럽다 भने चाहिँ स्वाभाविक हुनु अथवा 자연스럽게 भने चाहिँ स्वाभाविक रूपमा भनेको अथवा एक्चुअली नेचुरली जे हुनुपर्ने त्यही भन्नु खोजेको। अनि यसमा चाहिँ अब एक नम्बर थ्री मुन्जाङे EBS topic 1 한국어।
यो कसरी चाहिँ जड के अरे सही जवाब कसरी त्यो गोलो लाउने, 1 नम्बर 2 नम्बर 3 नम्बर गोलो लाउने भन्ने कुरा सिकाउनु खोजेको होला त्यसमा, पछि हेरौँ त। हानुरी माक्ता सही छ, नुन फाम खुरुमी माक्ता चाहिँ गलत छ, किनभने यो हुँदै हुँदैन भन्ने कुरा। नुन माक्ता हुँदैन, फाम माक्ता हुँदैन, खुरुम माक्ता चाहिँ हुँदैन, त्यही भएर चाहिँ यसलाई गलत गरेको छ। आकाश चाहिँ सफा हुने त्यही कुरा माथि लेख्न खोजे होला, धेरै त्यसको पछि नलाग्नु आवश्यक छैन। हजुर, टपिक वागिनागी टपिक चाहिँ चेक गर्ने, ल आफै बनाउन सकिन्छ नि है यो त, खै बनाउने प्रयास गरौँ त एकछिन। लेखौँ त फटाफट सबै लेखौँ न, कति लेख्ने प्रयास गरौँ न त, लेख्नु पनि पर्यो। सही जवाब छानौँ है।
माता
जे हो त
एक
मात्रा नि उही मात्रा नि खतरा रहेछ केटो। ना झड्डे मान्छेले
20 मिटर।
बेतकोट चाल जाने बाटो नै हो यो, कहाँ बेतकोट जाने बाटो? खतरा एक्सर्साइज गर्दै बेला रहेछ। मुलै हिँड्ने थियो भोलि 4-5 मिटरसम्म इल्लाटे पात तमरा ऊ बन्न सम्म हिँडिदिन्थ्यो।
प्र्याक्टिस
बहुत गरे मैले त इसाई प्र्याक्टिसमा मेरो आधा ज्यान सक्यो बचपनमा, खालि खन्डो हो बचपनमा, अच्याल्दै हुन्छ त्यसो यति एक्सर्साइज गर्दै इसाई गर्थ्यो पुसअप माथि तल। सुटिङ चलिरहेको रहेछ मेरो यहाँ बोल्ला।
ए।
भयो। ल 1 नम्बर क्वेसनले के भन्दैछ? सुअबी इसुम्निदा, सुअब छ अरे क्लास हो। के हो सुअब भने? डडर एक खाम्ने डडरमा जान्छ। क्लास छ, कक्षा छ भनेको अथवा क्लास चलेको छ त क्लास छ डडरमा जान्छ। क्लास भने कहाँ जाने त? कक्षा कोठामा जाने होला नि हैन? 2 नम्बर सही जवाब भयो। उनी ब्याङ्कमा जाने, क्लास छ ब्याङ्कमा जान्छु भन्ने कुरा भएन, अस्पताल जान्छु भन्ने नि भएन। सजम भने पुस्तक पसल हो, क्लास छ पुस्तक पसलमा जान्छु भन्ने कुरा नि भयो त भएन नि हैन? किताब किन्नु छ पुस्तक पसलमा जान्छु, बल्ल सही जवाब होला। 2 मा के छ? ओसी एपुम्निदा, कपडा चाहिँ के छ त? सुन्दर छ, हाजिमान तर छोगुम। अब हाजिमान भन्छ भनेपछि यसको अर्थ तर हुन्छ, यतापट्टि के आउँछ त? विपरीत आशय दिने खालको हुन्छ। यतापट्टि विपरीत वाक्य आउनु पर्यो। कपडा चाहिँ सुन्दर छ है, कपडा त सुन्दर छ हैन, कपडा के छ त? सुन्दर छ, तर अलिकति के छ त? सस्तो छ भन्ने होला त। अलिकति यस यो भन्दा जस्तो उल्टो आउनु पर्यो त। कपडा सुन्दर छ तर महँगो छ भन्ने होला, छोटो छ भन्ने होला, तर चाहिँ टक्क मिल्ने खालको छ त मिल्दैन होइन, किनभने बिचमा तर आइदियो राम्रो छ तर एकदम दामी स्वभावको छ, मिल्छ त? मिल्दैन। भोक लागेको छ तर टन्न भात खाइन्छ होला त। भोक लागेको छ तर भातै रुच्दै छैन, भातै खान मन लागेको छैन, यस्तो खालको कुरा गर्ने। हाजिमान आए पछाडि यो वाक्यसँग उल्टो खालको आशय दिने यतापट्टि हेर्नु पर्यो। अब यहाँ के छ? मम्निदा टाढा छ भन्छ, अलिकति सुहाएन। यो मल्दाबाट पनि थाहा छ नि है, मल्दामा चाहिँ बन्दाको प्रयोग गर्दाखेरि चाहिँ ल हटाउनुपर्छ, ब जोड्नुपर्छ। छाक सुम्निदा सानो छ, कपडा त सुन्दर छ तर अलिकति सानो छ, सही जवाब भयो।
바쁩니다 बिजी छ भन्छ। बिजी होला त? भएन नि। 어렵습니다 अप्ठ्यारो, कपडा के अप्ठ्यारो हुन्छ? फ्यान हाल्दा र फुल प्यान्ट हाल्दा हुन्छ, अप्ठ्यारो चाहिँ हुँदैन कपडा। ल, यस्तै यस्तै कुरा छन्। अनि 3 नम्बरमा हेरिदिउँ। 3 नम्बर के भनेको छ? 선생님의 전화번호를 डट डट, सरको फोन नम्बर डट डट। सरको फोन नम्बर डट डट। 친구에게 물어볼 겁니다. साथीलाई सोधी हेर्नेछु। साथीलाई सोधी हेर्नेछु। 선생님의 전화번호를 डट डट, सरको फोन नम्बर चाहिँ डट डट, साथीलाई सोधी हेर्नेछु। अब के छ भनेपछि 씁니다 भने चाहिँ लेख्छु भने अथवा तितो छ अथवा प्रयोग गर्छु भने। 모릅니다 थाहा छैन। सरको फोन नम्बर थाहा छैन, साथीलाई सोधी हेर्नेछु। सही भयो कि भएन? सही भयो। अनि अर्को छ 말합니다 भन्छु भने। सरको फोन नम्बर भन्छु, साथीलाई सोधी हेर्छु, अलिकति भएन। 대답합니다 जवाब दिन्छु भने। सरको फोन नम्बर जवाब दिन्छु, साथीलाई सोधी हेर्छु, के अरे साथी सोधी हेर्छु, अलिकति भएन। अनि सही जवाब चाहिँ यसको 2 नम्बर भयो। बुझ्दैछौँ हामी? क्लियर हुँदैछौँ? सबैले बुझिरहेछौँ? बुझ्दै गर्नु पर्यो है, बुझ्नु पर्यो। सजिलो छ, त्यस्तो गाह्रो छैन। टपिक क्लास हो यो हाम्रो। टपिक लेभल 2 को लागि क्लास, तयारी क्लास हुँदैछ। यसमा धेरै गाह्रो चाहिँ हुँदैन। हामी उतापट्टि कोरियन भाषा पढिरहेछौँ भनेपछि यहाँ तपाईँलाई कुनै पनि गाह्रो हुँदैन। उतापट्टि पढेर चाहिँ अलिअलि कम नम्बर आएको छ भनेपछि जस्तै 30-32 नम्बरसम्म ल्याउने क्षमता हाम्रो छ भने तपाईँलाई चाहिँ एकदम इजी लाग्छ, यो सजिलो हुन्छ, गाह्रो छैन। बेसिक क्लास राम्रोसँग पढेको छ भने आनन्दसँग बनाउन सकिन्छ। ल, 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. अझ थप प्र्याक्टिस गरौँ हामी। डडडे 갑니다, डडडमा जान्छु भनेको छ। 비행기를 탑니다, हवाईजहाज चढ्छु भने। डडडे 갑니다, 비행기를 탑니다। डडडमा जान्छु, हवाईजहाज चढ्छु। के होला त अब? ब्याङ्क, ब्याङ्कमा जान्छु, हवाईजहाज चढ्छु होला त? ब्याङ्कमा जान्छु अनि उपचार गर्छु भन्ने पो होला त। हो, ब्याङ्कमा जान्छु, पैसा निकाल्छु अथवा पैसा जम्मा गर्छु भन्ने त्यो चाहिँ हुन्छ। सम्बन्धित लोकेसन हेर्नु पर्यो के, कहाँ जाने अनि त्योसँग सम्बन्धित क्रियाकलाप के गर्ने, यही हो टपिकको सजिलो तरिकाले बुझ्ने कुरा। यसमा टपिकमा देखाउन खोजेको चाहिँ के छ भने पहिलो चाहिँ लोकेसन, दोस्रो चाहिँ त्योसँग सम्बन्धित क्रियाकलाप। ब्याङ्कमा के अरे, अब ब्याङ्कमा जाने अनि हवाईजहाज चढ्ने कुरा भएन, उछेगुकमा जाने, हुलाकमा जाने अनि हवाईजहाज चढ्ने कुरा पनि भएन, यो पनि मिलेन, यो पनि मिलेन। 공항에 갑니다, एयरपोर्टमा जान्छु, सही जवाब। अनि 백화점에 갑니다, यो पनि भएन है। ल अलिकति अगाडि बढौँ। क्वेसन नम्बर 2 मा 서점에 갔습니다, 서점मा गए भन्छ। 서점 भने के त? हो, पुस्तक पसल। पुस्तक पसलमा गए भनेको, पुस्तक पसलमा के गरे? गइसक्यो हेर त, पास्टमा छ। डडटुल 샀습니다, डड चाहिँ किने भन्छ। ल अब म सोध्छु है, अनि के नाम भनेको थियो भने दीक्षा, ल भन्नु त त्यसको सही जवाब। पुस्तक पसलमा गए, डडट किने, के किने? भेरी गुड, ल बस, एकदम राम्रो। छेकसाङ हो, छेकसाङ भने चाहिँ टेबल हो, यही भने हो, सही छ। छेकसाङ भने त टेबल पो हो त, किताब राख्ने टेबल। कहाँ पाउँछ त यो? कहाँ पाउँछ किताब राख्ने टेबल? पुस्तक पसलमा पाउँछ? त्यो त स्टडी टेबल पाउँछ त, किताब राख्ने यो टेबल पाउँछ त पुस्तक पसलमा? पाउँदैन। कहाँ पाउँछ त्यो नेहा? छेकसाङ कहाँ पाउँछ? छेकसाङ कहाँ पाउँछ? त्यहाँ लेखेको छ नि, मैले भर्खर लेखेँ, हेर न, कहाँ पाउँछ? के हो खाएको भने? के फर्निचर पसल हो त नि। खागु भने के हो त? फर्निचर पसल। फर्निचर पसलमा के पाउँछ? सेक्सन। आङ्ग्याङ कहाँ पाउँछ त? कहाँ पाउँछ? आङ्ग्वाबाट रिफर के भन्छ अब आँखा अस्पतालमा ठ्याक्कै पाउँछ, त्यहाँ पनि हुन्छ पसलहरू, आँखा चस्मा पसलहरू चाहिँ हुन्छ। यसो गरौँ नि त ठ्याक्कै यो चाहिँ पसलमा पाउँछ भन्ने लेखिदिउँ न होइन। आँखा विभागमा आँखा चेक गर्ने हो के अरे खागेमा पाउँछ भनौँ न, चस्मा त नर्मल आङ्ग्याङ खागे भनिदिउँला होइन। ठ्याक्कै आङ्ग्याङ खागे आँखा के अरे चस्मा पसल भनौँ न। अनि अर्को छिलफान भनेको छ। छिलफान भनेको के हो त नि? छिलफान भने चाहिँ बोर्डलाई पार्टीलाई भनौँ न, छिलफान पार्टी, व्हाइट बोर्ड भनौँ, व्हाइट बोर्ड छिलफान पार्टी, ब्ल्याक बोर्ड व्हाइट बोर्ड। अब अहिले चाहिँ ब्ल्याक बोर्डको जमाना गइसक्यो, व्हाइट बोर्ड भनौँ। अनि अर्को छ, हामी चाहिँ पुस्तक पसलमा गयौँ र व्हाइट बोर्ड किन्यौँ भन्ने कुरा मिल्छ र? पुस्तक पसलमा त्यो चाहिँ मुनबाङ्गु भन्छ, स्टेसनरी पसलमा पाउने हो है। पुस्तक पसलमा पुस्तक र कापी बाहेक अरू पाउँदैन नि। पुस्तकसँग रिलेटेड कुरा र कापीसँग रिलेटेड कुराहरू बढी मात्रा पाउँछ। अनि मुनबाङ्गु भन्छ, मुनबाङ्गु भनेको चाहिँ स्टेसनरी पसल, त्यहाँ तपाईँले चाहिँ स्पोर्टका सामानहरू पनि पाउनुहुन्छ। अनि कापी, किताब, कलम, पेन्सिल अनि जे जति छ स्टेसनरी सामान चाहिँ त्यहाँ पाउने हो। हाम्रो जस्तो कोरियामा अलिकति हुँदैन, मुनबाङ्गुमा चाहिँ बेग्लै खालको कुरा हो, अनि सजम चाहिँ अलिक बेग्लै खालको कुरा हो। सजममा चाहिँ किताब कापी मात्रै पाउने हो। साजन के हो यो भने? डिक्सनरी भनेपछि सजममा गएर के पाउँदो रहेछ त? के किने रहेछ उसले? डिक्सनरी किने हो, शब्दकोश भन्छ डिक्सनरी। सुन्नु भएको छ? डिक्सनरी थाहा छ हो त? शब्दकोश भनौँ न, किताब हो नि त एउटा। ल थोरै अगाडि बढ्थ्यौँ। अब 3 नम्बरमा फिगा डडड यागुल, फिगा हो फेगा ए फेगा डडड यागुल मगसमिदा। फे भनेको के त? पेट। अनि के त? औषधि खाइन्छ। फेगा छक्सुम्निदा थोरै छ भनेको। आफुम्निदा भने चाहिँ दुख्छ। सिलसुम्दा भने चाहिँ सिल्थाबाट बनेको घृणा गर्छु भनेको। नापुम्निदा भने चाहिँ खराब छ। आपुम्निदा र नापुम्निदा हुँदा यो चाहिँ फान्देमाल हेर्नु पर्यो। सिल्था छोत्था, पेट दुख्छ भने होइन, पेट दुख्या त्यही भएर चाहिँ औषधि खाएँ भन्ने त होला नि। पेट चाहिँ घृणा गर्छु भन्ने कुरा भएन। नापुम्निदा भने चाहिँ खराब हुनु, तर एपुदासँगको कुरा भयो, राम्रो छ खराब छ त्यही त्यो। अब पेटसँग रिलेटेड कुरा चाहिँ हुँदैन। पेट खराब छ भने चाहिँ फेरि यो चाहिँ होइन, फेरि पेट खराब हुने बेग्लै कुरा हो। सल्सा हादा भन्छ पेट खराब हुनु, पेट चल्नु भनेको सल्सा। पखाला त्यही दिन पेट खराब भने। अनि यो चाहिँ खराब हुनु चाहिँ राम्रोको खराब हुनु भनेको, सुन्दरको नराम्रो हुनु भनेको हो। फेरि अब पेट चाहिँ सुन्दर छ, पेट चाहिँ खराब छ भन्ने कुरा भएन नि। पेट दुख्छ पेट दुख्दैन भन्ने कुरा पो होला त। नापुग्नु भने चाहिँ बेग्लै कुरा भयो। फेरि खराब हुनु, देखावटीमा खराब हुनु, बानी व्यवहार खराब हुनु, यसरी चाहिँ भन्ने हो। नापुन सराम भन्छ, खराब मान्छे भन्छ भन्नु त। बानी व्यवहारलाई पनि नराम्रो भयो चाहिँ नापुङ्निदा भन्छ। हजुर एपुदा, एपुदा सुन्दर हुनु, छोत्था पनि मिलाउन सकिहालिन्छ, हुन्छ। छोत्था पनि भन्न सकिहाल्यो, तर खासमा चाहिँ एपुदा नै हुन्छ। छोत्था भने चाहिँ राम्रो नराम्रो पनि हुन्छ। जस्तै फान्देमा चाहिँ लाउन मिलिहाल्यो, खासमा चाहिँ यसको एपुदा हुने हो। छोत्थाको पनि ओनु नाल्चिका छो आयो, के अरे नाल्चिका चाहिँ छो आयो, नाल्चिका नापायो भन्न सकिन्छ मिलाएर। अब दुइटै एकअर्काको फान्देमाले यसरी चाहिँ दिएर आउँदैन। अनि या त छोत्था नै देला या त चाहिँ एपुदा नै देला है, दुइटै यसरी कन्फ्युजन गराउन आउँदैन। बढी मात्रामा चाहिँ एपुदाको नापुदा हुने।
ल 4 नम्बर हेर्दिउँ त। 친구를 만났습니다। साथीलाई भेटेँ। 기분이 아주 मन चाहिँ एकदमै, साथीलाई भेटेपछि के भएको होला त? मन एकदमै खुसी भएको होला नि हैन, एकदमै राम्रो भएको होला। हेरौँ त, 큽니다 ठुलो छ। साथीलाई भेटेँ मन एकदम ठुलो छ भएन। 쉽습니다 भने के त नि? सहज छ अथवा सजिलो छ भने स्वीप्ताबाट बनेको छ। अनि 좋습니다 मन चाहिँ एकदम 기분이 좋다 भन्छ है, याद गर, 기분이 जहिले पनि 좋다 भन्छ, मन खुसी हुनु भनेको। 기분सँग लाग्छ भने चाहिँ खुसी हुनु भन्ने हुन्छ यसको अर्थ। साथीलाई भेटियो, साथीलाई भेटेँ मन एकदम खुसी छ। 멋있습니다 कुल छ भनेको मन एकदम कुल छ। 기분이 कुल चाहिँ हुँदैन, 사람이 कुल होला बरु मान्छे चाहिँ कुल हुन्छ, मन चाहिँ कुल हुँदैन। मन चाहिँ के हुन्छ त? 좋다 र 나쁘다 हुन्छ। 기분이 좋아요, 기분이 나빠요। यसको 반대말 चाहिँ अघि जस्तै 나쁘다 भइहाल्छ। अनि 5मा चाहिँ के भनिदिएको छ? 저는 학생입니다। 학교에서 한국어를 डडट। म चाहिँ के हुँ त? 학생 हुँ भन्छ। म चाहिँ 학생 भने के हो? विद्यार्थी। अनि 학교에서 한국어를 डडट, विद्यालयमा कोरियन भाषा डडट के गर्छु भन्ने होला त? 가르쳐 줍니다 होला कि 배웁니다 होला? यसमा के छ? 가르칩니다 भने पनि छ, 공부합니다 पनि छ, 모릅니다 पनि छ, 봅니다। ल हेरौँ ध्यान दिएर। म विद्यार्थी हुँ, विद्यालयमा कोरियन भाषा 봅니다 हेर्छु भनेको छ। 시험को कुरा आउँथ्यो भनेपछि 봅니다 मिल्थ्यो होला हैन, 시험सँग मिल्छ यो। परीक्षा दिनु भन्ने हुन्छ, परीक्षाको कुरा आयो भने चाहिँ दिनु भन्ने हुन्छ यसको अर्थ। अनि 모릅니다 भनेर थाहा छैन भने, म विद्यार्थी हुँ, विद्यालयमा कोरियन भाषा थाहा छैन, अलिकति मिलेन। मिल्यो त यो? मिलेन। अनि यो पनि मिलेन। 공부합니다 अध्ययन गर्छ, अध्ययन गर्छ। सही भयो भएन? बुझ्दैछौँ हामी। म विद्यार्थी हुँ, विद्यालयमा कोरियन भाषा अध्ययन गर्छु। म विद्यार्थी हुँ, विद्यालयमा कोरियन भाषा सिकाउँछु। सिकाउने काम कसले गर्छ? 선생님ले गर्छ। यहाँ चाहिँ 저는 선생님입니다 भन्नेको भए सही जवाब हुन्थ्यो। अब सिकाउने काम चाहिँ टिचरले गर्ने भएको हुनाले अहिले चाहिँ सान्दर्भिक 자연스럽다 없어요, 어색 भन्छ यसलाई, असान्दर्भिक छ भने। अनि क्वेसन नम्बर 6 तिर लागौँ। 날씨가 춥습니다। मौसम चाहिँ के छ त? मौसम जाडो छ। 옷을 많이 कपडा धेरै के त अब? ल भनौँ त, के गरे होला? जाडो छ भने चाहिँ के लायो होला त? कपडा धेरै लायो होला नि हैन? के अरे 옷을 많이 입다 होला नि। 버렸습니다 फाले भने कपडा धेरै फाल्दिएँ, जाडो छ कपडा सब फाल्दिएँ भन्छ, भएन। 찾았습니다 खोजे भन्छ। अब जाडो छ भने चाहिँ कपडा खोज्ने हो त, लगाउने पो होला त, यो पनि भएन। 입었습니다 लगाएँ भन्छ, सही जवाब भयो भएन? लगाएँ भन्ने कुरा सही जवाब भयो। 받았습니다 पाएँ भन्छ। मौसम चाहिँ एकदम जाडो छ, कपडा धेरै पाएँ, अलिकति मिलेन। कपडा धेरै लगाए नै मिल्ने हो, बेटर हुने चाहिँ लगाए नै हो, यो पनि भएन। भनेपछि सही जवाब के भयो त यसको? 3 नम्बर भयो। गाह्रो हुँदैछ? कस्तो हुँदैछ? क्लास कन्टिन्यू गरिराख्नु, रमाइलो हुन्छ। यस पछाडि अझै रमाइलो पाठहरू छन्, एकदम पाठ खतरा खतरा पाठहरू छन् है। अनि त्यस पछाडि चाहिँ बिस्तारै बिस्तारै यस्तो पनि आउँदैछ, फुलहरू हरपहरू चाहिँ यस पछाडि छन्। त्यस पछाडि अब जोसन सिद्धको बालक के अरे राजा सेजोङको बारेमा छ, हेर्नु त, राजा सेजोङ थेवाङको बारेमा दिएको छ।
सबै कुरा चाहिँ बिस्तारै बिस्तारै पढ्दै गरौँला हामी। गाह्रो नमान्नुहोस् है, गाह्रो फेरि यहाँ पनि गाह्रो मान्न थाल्यो भने चाहिँ सक्यो फेरि। इपिएस पनि गाह्रो मान्ने अनि टपिक पनि गाह्रो मान्ने भने चाहिँ त कहानी खत्तम हुन्छ। ल, थप अध्ययन भोलि गरौँला है, 6 पाठदेखि अगाडि पढौँला। ल, आज यत्तिकै। हामी यसको पनि परीक्षा गर्छौँ है, हरेक शुक्रबार आफ्नो इपिएसको छँदैछ, यो पनि गर्छौँ परीक्षा।